ओके, नमस्ते र हार्दिक स्वागत छ ब्राइटर नलेजको तर्फबाट। आजको यो एपिसोडमा हामी आजको ताजा वस्तुगत प्रश्न र त्यो प्रश्नका जवाफहरू लिएर उपस्थित भएका छौँ। साथीहरू, आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित सामग्री पनि हो, त्यसैले यो एपिसोड तपाईँको लागि महत्त्वपूर्ण रहनेछ। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। भिडियो लाइक गर्न सक्नुहुनेछ, सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने र अल नोटिफिकेसन क्लिक गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तित्व विकाससँग सम्बन्धित, त्यसरी ज्ञानवर्धक विभिन्न आयोग तयारी सामग्रीहरू हामीले पस्कने गर्दछौँ। उद्घोषण तालिमसँग सम्बन्धित सामग्रीहरू पनि तपाईँहरूले पाउन सक्नुहुनेछ ब्राइटर नलेज अन्तर्गत। आउनुहोस् सुरु गरौँ आजको यो एपिसोड, गोरखापत्र ज्ञानसागरमा प्रकाशित आजका ताजा वस्तुगत प्रश्न र प्रश्नका जवाफहरू। सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स एनडिसी कहिलेदेखि सुरु गर्ने भएको छ? सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स एनडिसी कहिलेदेखि सुरु गर्ने भएको छ? सही जवाफ हो विक्रम सम्वत 2083 साल। विक्रम सम्वत 2083 सालबाट सुरु गर्ने भएको हो। सोका लागि भौतिक पूर्वाधार निर्माण, पाठ्यक्रम तर्जुमाको कार्य लगायत सबै पक्षमा कार्य भइरहेको जनाएको छ। अघि दोस्रो प्रश्न, विश्व ब्याङ्कले सन् 2024 जनवरीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? विश्व ब्याङ्कले सन् 2024 जनवरीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 80-81मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ? सही जवाफ हो 3.9%। विश्व ब्याङ्कले गत आर्थिक वर्षमा नेपालले 1.9%को आर्थिक वृद्धि दर हासिल गरेको अनुमान गरेको छ। आर्थिक आगामी वर्ष भने नेपालमा 5%को आर्थिक वृद्धि दर हुने विश्व ब्याङ्कको प्रक्षेपण रहेको छ। क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली ब्याङ्क कुन हो? क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली ब्याङ्क नबिल ब्याङ्क हो साथीहरू, नबिल ब्याङ्क जसको सही जवाफ हो। एटिएम कार्ड चाहिँ एभरेस्ट ब्याङ्क हो, त्यसै गरी क्रेडिट कार्ड चाहिँ हिमालयन ब्याङ्क हो, इन्टरनेट ब्याङ्किङ सुरु गर्ने कुमारी ब्याङ्क हो, त्यसै गरी एसएमएस मोबाइल ब्याङ्किङ सुरु गर्ने लक्ष्मी ब्याङ्क हो, मल्टी करेन्सी कार्ड प्रयोग गर्ने सेन्चुरी ब्याङ्क हो र पहिलोपटक रोबोटको प्रयोग गर्ने एसबिआई ब्याङ्क हो। अघि दिन चौथो प्रश्न आजको यो बसाइमा, विश्व व्यापार सङ्गठन डब्ल्युटिओको औपचारिक रूपमा स्थापना कहिले भएको थियो? डब्ल्युटिओको औपचारिक रूपमा स्थापना सन् 1995 जनवरी 1मा भएको थियो। सन् 1995 जनवरी 1 जसको सही जवाब हो। विश्वव्यापी आतङ्कवाद सूचाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? विश्वव्यापी आतङ्कवाद सूचाङ्क 2023 अनुसार नेपाल 36औँ स्थानमा रहेको छ। चर्चित सामाजिक सञ्जाल नेटवर्क ट्विटर एक्सले आफ्नो लोगो कहिले परिवर्तन गरेको हो? सही जवाफ हो सन् 2023 जुलाईमा। राइट, साबीको निलो चरालाई प्रतिस्थापन गरी अङ्ग्रेजी अक्षर एक्स कायम गरिएको छ ट्विटरमा। अर्को प्रश्न, गायन reality show Voice of Nepal season 5को उपाधि जित्ने प्रतिभा को हुनुहुन्छ? गायन reality show Voice of Nepal season 5को उपाधि जित्ने प्रतिभा विनोद राई हुन् साथीहरू। 2080 पुसमा भएको रियालिटी सो थियो, जससँगै चाहिँ 20 लाख नगद पुरस्कार प्रदान गरिएको थियो भनेर बुझ्नुहोला। फ्रान्सका सबैभन्दा कान्छा प्रधानमन्त्रीका रूपमा चयन हुने राजनैतिक कर्मी को हुन्? फ्रान्सका सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा चयन हुने राजनीतिक कर्मी गेब्रियल एटल, राइट, गेब्रियल एटल जुन 34 वर्षीय छन्। राष्ट्रपति इमानुअल म्याक्रोले सन् 2024 जनवरी 9मा नयाँ सरकारको प्रमुखमा एटलको नाम घोषणा गरेका हुन्। उनी 29 वर्षको उमेरमा सरकारका सबैभन्दा कम उमेरका मन्त्री समेत बनेका थिए। नेपालमा एजेन्डा 21 कार्यक्रम सुरुवात गरिएको जिल्ला कुन हो? नेपालमा एजेन्डा 21 कार्यक्रम सुरुवात गरिएको जिल्ला कुन कुन हुन् भनेर भन्दा दाङ, सुर्खेत, कैलाली। नेपालमा एजेन्डा 21 कार्यक्रम सुरुवात गरिएका जिल्लाहरू दाङ, सुर्खेत र कैलाली हुन्। आउनुहोस् 10 नम्बरको प्रश्न, कोशी प्रदेशको प्रदेश सभामुखको चयन भएका छन्। यसलाई फेरि सुन्नुहोला, कोशी प्रदेशको प्रदेश सभामुखमा को चयन भएका छन्? यानि कि कोशी प्रदेशको प्रदेश सभामुखमा चाहिँ अम्बर बहादुर विष्ट। यो पुस 24 गतेको निर्णय हो, 2080 साल पुस 24 गतेको निर्णय भनेर बुझ्नुहोला। अम्बर बहादुर विष्ट। प्रदेश सभाका समानुपातिक सांसद विष्ट सत्ता गठबन्धन र प्रतिपक्षी दल एमाले समेतको समर्थनमा सर्वसम्मत सभामुख चयन हुनुभएको। अघि दिन 11 नम्बरको प्रश्न, भुटानको संसदलाई सोङदु भनिन्छ भने मालदिप्सको संसदलाई के भनिन्छ? भुटानको संसदलाई सोङदु भनिन्छ भने मालदिप्सको संसदलाई मजलिस भनेर भनिन्छ। मजलिस यसको सही जवाब हो। 34औँ राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि कसले जित्यो?
34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि कसले जित्यो? सही जवाफ हो नेपाल पुलिस क्लब। 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको। क्लबले एपिएफ क्लबलाई हराएको थियो। त्यसैगरी प्रतियोगितामा गण्डकीले आर्मीलाई 3-1 सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गरेको हो। प्रतियोगितामा नेपाल पुलिस क्लबका रबिन चन्द सर्वोत्कृष्ट खेलाडी घोषित भएका हुन्। सरकारले कुन फलफुललाई राष्ट्रिय फलफुलमा घोषणा गर्ने तयारी गरेको छ? सरकारले कुन फलफुललाई राष्ट्रिय फलफुलमा घोषणा गर्ने भएको छ भनेर भन्दाखेरि चाहिँ सुन्तला साथीहरू, सुन्तलालाई सरकारले राष्ट्रिय फलफुलको रूपमा घोषणा गर्ने तयारी गरेको छ। सङ्घ प्रदेश र स्थानीय तह ऐन 2077को व्यवस्था अनुसार सुन्तलालाई राष्ट्रिय फलफुल घोषणा गर्ने विषयमा तयारी भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। यस केन्द्रले 76/77मा गरेको अध्ययन अनुसार नेपालमा 26,591 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। सो अध्ययन अनुसार नेपालमा सुन्तला खेतीको अवस्था तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ साथीहरू, यसलाई पज गरेर हेर्नुहोला है त। अर्को प्रश्न, मिस इको इन्टरनेसनल नेपाल 2024 घोषित हुने युवती को हुनुहुन्छ? मिस इको इन्टरनेसनल नेपाल 2024 घोषित हुने युवती चाहिँ फ्लाभिया महर्जन, फ्लाभिया महर्जन, जसको सही जवाब हो। विजिता महर्जनले इजिप्टमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा मिस इको इन्टरनेसनल 2024मा नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। साथीहरू, आगामी फेब्रुअरीमा आयोजना हुने प्रतियोगितामा 60 भन्दा बढी देशका इको सुन्दरीको सहभागिता रहनेछ। आउनुहोस् 15 नम्बरको प्रश्न, डेनमार्कमा राजकुमार फ्रेडरिक आन्द्रे हेनरिक त्यहाँका नयाँ राजा कहिले बनेका हुन्? डेनमार्कमा राजकुमार फ्रेडरिक आन्द्रे हेनरिक त्यहाँका नयाँ राजा कहिले बनेका हुन्? सही जवाफ हो सन् 2024 जनवरी 14। सन् 2024 जनवरी 14 यसको सही जवाफ हो। 83 वर्षीय महारानी मार्गरेट द्वितीयले आधिकारिक रूपमा सिंहासन छाडेपछि उनका छोरा फ्रेडरिक राजा बनेका हुन्। जनवरी 14मा महारानी मार्गरेटले सिंहासन त्यागेको घोषणा गरेकी थिइन्। कोत पर्व, भण्डारखाल पर्व तथा औलो पर्व कुन राजाको पालामा भएका घटना हुन्? कोत पर्व, भण्डारखाल पर्व तथा औलो पर्व कुन राजाको पालामा भएका घटना हुन्? सही जवाफ हो राजेन्द्र विक्रम शाह। साथीहरू, राजेन्द्र विक्रम शाहका पालामा भएका घटना हुन् कोत पर्व, भण्डारखाल पर्व र औलो पर्व। आउनुहोस् 17 नम्बरको प्रश्न, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ? भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ? सही जवाफ हो जिम्बाब्वे र जाम्बिया। भिक्टोरिया फल्स चाहिँ जिम्बाब्वे र जाम्बिया देशको सीमामा पर्दछ। फ्रान्ज बेकेनबाउर कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फ्रान्ज बेकेनबाउर, राइट, फ्रान्ज बेकेनबाउर कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? सही जवाफ हो फुटबल, राइट, फुटबलसँग सम्बन्धित खेलाडी हुन् फ्रान्ज बेकेनबाउर। राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? सही जवाफ हो साहित्यकार बैरागी काइला, राइट। नेपाल राष्ट्रिय लेखक सङ्घद्वारा प्रदान गरिने पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको थियो। हरेक वर्ष वैशाख 16 गते राष्ट्रिय लेखक दिवस मनाइन्छ। ओके, पुनः सम्झनुहोला, राष्ट्रिय लेखक पुरस्कार 2080 चाहिँ साहित्यकार बैरागी काइलालाई प्रदान गरिएको हो। ओके साथीहरू, आजको एपिसोड पुनः सुनेर पक्कै पनि तपाईँले मनन गर्न सक्नुहुनेछ, सम्झन सक्नुहुनेछ भनेर भन्दै कहाँ कुन आयोगको तयारी गर्दै हुनुहुन्छ, गुड लक भन्न चाहन्छु। तपाईँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भनेर भन्दै अर्को एपिसोडमा हामी पक्कै आउनेछौँ। आजको लागि यो एपिसोडमा हामी छुट्छौँ। ब्राइटर नलेजसँगै रहनुहोला। नमस्ते।